धेरै घन्टा एक 10 मिनट पनि जिउन गाह्रो हुँदो रहेछ भन्ने चाहिँ के भन्छ अनुभव भयो है। एकदमै त्यो सास लिन तकलिफ हुँदा कस्तो हुन्छ भन्ने चाहिँ बार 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 अनुभव भइरहेको छ। अनि त्यो कुरोले चाहिँ के देखाउँछ भन्दा चाहिँ त्यो परमेश्वरले मानिसमाथि त्यो फुकिदिनु भएको सास, त्यो चाहिँ मानिसको लागि एउटा ठुलो अनुग्रह रहेछ जस्तो मलाई लाग्यो जीवनमा। किनभने हामीले परमेश्वरलाई महिमा दिन्छौँ, परमेश्वरको आदर गर्छौँ, अनि सबै कुराभन्दा ठुलो हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्ने कुरा चाहिँ जब हामी बिहान उठ्छौँ, परमेश्वर म जीवित छु, त्यही मेरो लागि ठुलो आशिष हो, होइन? सबैभन्दा ठुलो आशिष भनेको चाहिँ म बिहान उठ्दाखेरि मेरो आँखा खोलिन्छ नि, त्यो चाहिँ मेरो लागि सबैभन्दा ठुलो आशिषको कुरा हुन सक्दो रहेछ। र प्रभुलाई हामी धन्यवाद दिन्छौँ। हामी सुनिरहेको वचन हामी फेरि एकपल्ट अझै हामी सुन्नेछौँ नुहाको हनोकको बारेमा। तपाईँले मसँग हिब्रू 11:5 र 6 पदलाई पढिदिनुहोस्। हिब्रूको 11:5 र 6।
विश्वासद्वारा मृत्यु नचाखी हनोक स्वर्गमा उठाइलगिए र तिनी कतै फेला परेनन्, किनकि परमेश्वरले तिनलाई लानुभएको थियो। तिनी उठाइलगिनुभन्दा अघि परमेश्वरलाई तिनले प्रसन्न पारेका कुराको पुष्टि भएको थियो। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक।
हामी प्रार्थना गरौँ। प्रभु हामी धन्यवाद दिन्छौँ यो वचनको लागि। हामीले प्रभु हिब्रू 11:5 र 6 पद पढेका छौँ। पवित्र आत्मा हाम्रो अगुवाई गर्नुहोस्, बोल्नलाई सहायता गर्नुहोस्, सुन्नेहरूको कानलाई अभिषेक गर्नुहोस्, अनि सुन्नेहरूले प्रभु तपाईँको वचनलाई बुझ्न सकुन्, तपाईँको महिमाको लागि प्रयोग गर्न सकोस्। प्रभु धन्यवाद छ प्रभु, हामी सुन्छौँ, सुनेको कुरालाई प्रभु तपाईँ परमेश्वरले भन्नुभएको छ, सुनाइले नै हामीको जीवनमा विश्वास आउँछ, त्यो विश्वास गरेको कारणले उद्धार पाउँछौँ। प्रभु तपाईँ परमेश्वरको वचनको लागि धन्यवाद। हामी सुन्छौँ, हाम्रो कानहरूलाई चनाखो राख्नुहोस्, निन्द्रा आउने आत्मालाई हटाउनुहोस्, अनि तपाईँको महिमाको लागि प्रभु हामी यहाँ केही समय तपाईँको महिमा गर्दछौँ। पवित्र आत्मा तपाईँको अगुवाई, तपाईँको प्रभु उपस्थिति अनि तपाईँ परमेश्वरको आफ्नो अनुग्रह र तपाईँ परमेश्वरको प्रभु यो मण्डलीमा प्रभु कुनै प्रकारको बाधा विघ्नदेखि हामीलाई टाढो राख्नुहोस्। धन्यवाद। सबै कुरा तपाईँको हातमा राख्दै बिन्ती येशू ख्रीष्टको नाममा। यहाँनिर हामीले परमेश्वरले हनोकलाई जीवित उठाइलानुको मुख्य कारण चाहिँ के भनेको छ भन्दा विश्वासद्वारा मृत्यु नचाखिनखेर चाहिँ हनोक चाहिँ स्वर्गमा लगिए र तिनी कतै पनि फेला परेन, किनकि परमेश्वरले तिनलाई उठाइलानु भएको थियो भनेर हामीले पढ्यौँ। यहाँनिर हामीले पढ्दाखेरि चाहिँ हनोक जिउँदै स्वर्ग गएछ जस्तो हामीलाई अनुभव भयो, होइन? परमेश्वरले जिउँदै लगेछ, तर जिउँदै लानुको कारण के थियो त? हनोक जिउँदै स्वर्ग जानुको कारण के थियो त भन्दाखेरि चाहिँ त्योभन्दा पहिला चाहिँ परमेश्वरले तिनले चाहिँ परमेश्वरलाई के गरेको पुष्टि गरेको छ अरे?
प्रसन्न पार्नु।
के गर्नु थियो? सबैले भन्नुहोस् त। हनोक स्वर्ग लानुभन्दा पहिला चाहिँ परमेश्वरलाई चाहिँ उसले चाहिँ के गरेको थियो अरे? प्रसन्न तुल्याएको थियो भनेर भनेको छ। यदि तपाईँ र म प्रभु येशूसँग उहाँसँग जानु भने तपाईँ र म चाहिँ प्रभु येशू आउनुहुन्छ, लिन आउनुहुन्छ भन्ने विश्वासमा अहिलेसम्म बसेका छौँ। अनि त्यो विश्वासमा बस्नुको मुख्य कारण चाहिँ यो हो कि तपाईँ र मैले प्रभुसँग उठाएन भने दिनदिनै, हरेक दिन, हरेक बिहान तपाईँ र म प्रसन्न हुनुभन्दा पनि तपाईँ र मेरो जीवनद्वारा हाम्रो परमेश्वर चाहिँ के हुनुपर्दो रहेछ? प्रसन्न हुनुपर्दो रहेछ। उहाँलाई प्रसन्न पर्ने कामहरू हाम्रो जीवनबाट हुनुपर्छ। हामीले परमेश्वरलाई प्रसन्न तुल्याउने कुराहरू हाम्रो जीवनबाट दिनदिनै गर्नुपर्छ। किनभने परमेश्वर यदि हामीलाई माथि परमेश्वरसँग लानु भनेदेखि चाहिँ, किनभने हामी परमेश्वरको नजिक आउनुपर्छ अनि परमेश्वरलाई चाहिँ हामीले के गर्नुपर्छ? प्रसन्न पार्नुपर्छ। किनभने बिना विश्वास चाहिँ परमेश्वरलाई रिझाउन पनि असम्भव छ। तर जसले परमेश्वरलाई खोज्छ त्यसलाई परमेश्वरले प्रतिफल दिनुहुन्छ भन्ने कुरालाई चाहिँ हामीले विश्वास राखेको हुनुपर्छ। सबैभन्दा कुरो अब हामीले विचार गर्ने भनेदेखि चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ हाम्रो जीवनमा विश्वासै रहेछ, होइन? आज बिहानै पास्टर नेमाले भन्दै थियो, हामीलाई परमेश्वरले भन्नुभएको छ रायोको दाना जत्रो विश्वास छ भने चाहिँ के भन्छ अरे, सबै कुरा त परमेश्वरले दिइहाल्नुहुन्छ, त्यो पहाड पनि त उखालेर समुद्रमा फाल्यो भन्यो भने फालिन्छ अरे, होइन? के हाम्रो विश्वास सानो रायोको दानाको जत्रो पनि छैन र भनेर चाहिँ प्रश्न गर्दै थियो।
तपाईँहरूसँग रायोको दाना तर विश्वास कत्रो हुन्छ? रायोको दाना सानो हातले उठाउन सकिँदैन, चिप्लिन्छ होइन? त्यति पनि विश्वास छैन हामीसँग भनेर प्रश्न आउँदै थियो। अनि मैले भनेको थिएँ छैन, यदि भए त होइन, त्यति सानो राइतो विश्वास भए त हामीले त्यो विश्वासले के के चाहिँ गर्नु सक्दैन थियो होला। परमेश्वरले भन्नु विश्वास मात्रै गर्नु, मैले भन्दा ठुल्ठुलो काम गर्छौ भन्नुभयो प्रभुले। विश्वास गर तिमीहरूले, तिमीहरूलाई यो चिन्ह हुनेछ, भूतहरू धपाउनेछौ, सर्पले तिमीलाई ठुङ्यो भने विष लाग्ने छैन, होइन? बिमारीमाथि हात राखेर बिमारी निको हुनेछ। यदि त्यो विश्वास चाहिँ हाम्रो जीवनमा हुन्थ्यो भनेदेखि चेलाहरू प्रभु सँगसँगै हिँड्नुहुन्थ्यो। 3.5 सालसम्म हिँड्दाखेरि पनि त्यो विश्वास बलियो बनाउन सकेन, होइन? प्रभुले अल्प विश्वासी भन्नुभयो बार बार, के तिम्रो यति पनि विश्वास छैन भन्नुभयो। साथै विश्वासले तपाईँ र मेरो जीवनमा ठुलो कार्य गर्छ। कति विश्वास गर्नुहुन्छ तपाईँ प्रभुमाथि? कति विश्वास छ हाम्रो? सायद रायको दाना त्यो विश्वास नहोला, तर काहीँ न काहीँ हृदयको कुनामा सानो विश्वास त छ। त्यही विश्वासले हो तपाईँ र मैले संसारलाई जित्ने भनेको, त्यही विश्वासले हो तपाईँ र मैले यीशु ख्रिस्टमाथि विजय पाउने भनेको चाहिँ त्यो विश्वासले गर्दा। किनभने विश्वास छैन भने चाहिँ हामी परमेश्वरलाई रिझाउन पनि सक्दैनौँ, परमेश्वरलाई माग्न पनि सक्दैनौँ। विश्वास छैन भने हामी प्रार्थना गर्न पनि सक्दैनौँ। विश्वास छैन भने बाइबल पढ्न सक्दैनौँ। विश्वासले चाहिँ तपाईँ र मेरो जीवनमा प्रत्येक दिन काम गरेको हुनुपर्छ। बिमारी हुन्छौँ, डक्टरले दबाई दिन्छ, खाँदा जाति हुँदैन। म 2 दिन 3 दिनबाट विचार गरेको छु, मेरो भिपी 220 पुगेको छ, दबाई खायो भएको छैन, 6वटा ट्याब्लेट खाइसक्दा पनि त्यो भिपी घट्दैन। अनि एउटै उपाय रह्यो, लास्टमा गएर अब सबै कुरामाथि गरेर हेरिसकेपछि केही पनि भएन भने लास्टमा बचाउने भनेको एउटै कुरा मात्र छ, त्यो चाहिँ के हो? म माथि त्यो प्रभुले दिनुभएको विश्वासले मात्रै तपाईँ र मलाई खडा गर्नु सक्छ परमेश्वरले। त्यो विश्वासले मात्रै तपाईँ र मलाई हिँडाउन सक्छ। त्यो विश्वासले मात्रै तपाईँ र मलाई के गर्नु सक्छ? उठेर हिँड्नु गर्ने सामर्थ्य गर्छ। बिमार भयो आया भनेर घरमा सुतिरह्यो भने के हुन्छ? अझै बिमारी हुन्छ। म त भन्छु बिमारीले प्रभुको सेवा रोक्नु हुँदैन, बिमारीले प्रभुको सेवा रोकिनु हुँदैन, अझै वृद्धि रूपमा, अझै व्यस्त रूपमा त्यो बढेर जानुपर्छ। अनि परमेश्वरले त्यो कामहरू हाम्रो जीवनमा त्यो विश्वासद्वारा मात्रै गर्नुहुन्छ। म त भन्छु सुतिरहेर त्यो आया आया भएर मर्नुभन्दा चाहिँ प्रभुको सेवा गर्दा गर्दै मरौँ न बरु, होइन? परमेश्वरले त्यो प्रतिफल दिनुहुन्छ। र हामीलाई अहिले 6 पदमा हामीले पढ्दाखेरि प्रभुले भन्नुभयो, तिमीले विश्वास गरेको कारण चाहिँ तिमीलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ अरे? प्रतिफल दिनुहुन्छ भन्ने कुरामाथि पनि तिमीले विश्वास राख्नुपर्छ। यदि तिमीले विश्वास गरेको कुरामाथि प्रभुले प्रतिफल दिनुहुन्छ कि हुन्न भन्ने विश्वासै छैन भने तपाईँको विश्वासले केही पनि काम गर्दैन। तपाईँले प्रार्थना गर्नुहुन्छ कसैको लागि, यो विश्वास राख्नुहोस्, प्रभुले त्यो व्यक्तिलाई के गर्नुहुन्छ? तपाईँको प्रार्थना सुन्नुहुन्छ अनि उनको समस्यालाई प्रभुले के गर्नुहुन्छ? समाधान पनि गर्नुहुन्छ। त्यो कुरालाई हामीले हमेसा याद राख्नुपर्छ। अब यहाँनिर हामीले पढ्ने भने चाहिँ के भन्दा परमेश्वरले चाहिँ के भन्नुभयो, उहाँलाई खोज्नेहरूलाई चाहिँ उहाँले प्रतिफल दिनुहुन्छ। यर्मिया 29:13 पदलाई पढ्नुहोस् एकजना कसैले, छिटो पढ्नुहोस् है, थुप्रै पदहरू छ मसँग। अहिले यर्मिया 29:13 पद।
जब तिमीहरूले आफ्नो हृदयले मलाई खोज्नेछौ, तब तिमीहरूले मलाई खोजेर पाउनेछौ।
आमेन। जब तिमीहरूले मलाई तिम्रो हृदयले खोज्नेछौ तब तिमीहरूले मलाई के गर्नेछौ? भेटाउनेछौ, पाउनेछौ। हामीले हृदयले प्रभुलाई नखोजेको कारणले गर्दा भेटाएको छैनौँ। हामीले उहाँले हृदयले पुकार नगरेको कारण हामीले पाउने कुराहरू पाएको छैनौँ। हृदयले हामीले उहाँलाई नखोजेको कारणले गर्दा उहाँलाई भेटाएको छैनौँ। कहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ प्रभु? मान्छेहरूले प्रश्न गरिरहेको छ। एउटा गीत पनि छ नि होइन, कहाँ रहते हो तुम प्रभु भन्ने एउटा गीत थियो नि, मिठो गीत थियो होइन। त्यो गीतले भन्छ, प्रभु तिमी कहाँ छौ, मेरो दुःखको समयमा तपाईँ कहाँ छौ? हामी बिमारी हुँदा, दुःख पर्दाखेरि, तकलिफ हुँदा, समस्या हुँदा प्रभुलाई त्यही प्रार्थना, प्रभु तपाईँ कहाँ हुनुहुन्छ? यो दिनहरूमा मैले पनि राति 3 बजी 4 बजी उठेर प्रार्थना गर्दाखेरि प्रभुसँग त्यही भन्दै थिएँ, प्रभु तपाईँले मबाट किन मुहार लुकाउनुहुन्छ? तर प्रभुले त होइन, मुहार त हामी आफैमा लुकाउँदो रहेछौँ। हामीले त्यो विश्वास हामीले नै खोज्न नसकेको कारणले गर्दा, हामीले नै भेटाउन नसकेको कारणले गर्दा, किनभने हामीले त्यो हृदयबाट प्रभुलाई खोजेकै छैन रहेछौँ। प्रभुले भन्नुभयो मत्ती 7:7 माग तिमीलाई म के गर्छु, दिन्छु, खोज तिमीहरूले के गर्छौ, भेटाउनेछौ। प्रभुले भन्नुभएको छ। तर हामीले खोज्नु त खोजिरहेको छौँ, तर नपाउने जग्गाहरूमा खोजिरहेको छौँ। जहाँ चाहिँ कुनै कुरा परमेश्वरले जहाँ राखिदिनु भएको छ त्यहाँ नखोजेर हामी अर्कोतिर खोजिरहेको हुँदो रहेछौँ। प्रभुले तपाईँ र मलाई खोज्नलाई भन्नुभएको छ। तपाईँलाई मलाई प्रभुले बाइबल दिनुभएको छ, वचन छ यहाँनिर, प्रशस्त वचन छ। जब हामी पढ्छौँ तब भेटाउँछौँ हामीले, अचम्मको कुराहरू भेटाउँछ वचनद्वारा। बाइबल पढ्नुहोस्, जीवन परिवर्तन हुन्छ। बाइबल पढ्नुहोस्, रोगहरू निको हुन्छ। बाइबल पढ्नुहोस्, समस्याको समाधान त्यहाँनिर निक्लिन्छ। अनि वचन सबैभन्दा ठुलो कुरा हो। त्यो वचनमा चाहिँ प्रभुले दिनुभएको ठुलो विश्वास लुकेको छ। त्यो विश्वास चाहिँ तपाईँ र मैले पक्रेर राख्नुपर्छ। हिब्रूमा 11 पदमा अध्यायमा यहाँनिर हामीले विश्वास चाहिँ एउटा हामीले कसरी पक्रेर राख्नुपर्छ, त्यसलाई छोड्नु हुँदैन। 10 अध्यायमा प्रभुले यसरी भन्नुभएको छ, तिम्रो विश्वासलाई तिमी पक्रिराख, कसैले पनि तिम्रो विश्वास खोसेर नलैजाओस् भनेको छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण हृदयले खोज्नेहरूले चाहिँ प्रभुले भन्नुभयो, मलाई तिमीहरूले के गर्नेछौ, भेटाउनेछौ। हनोकले पनि 67 इयर्ससम्म, 67 वर्षसम्म लापरवाहीको जीवन जिएको। तपाईँले उत्पत्ति पुस्तकमा पढ्नुभयो भने हनोकको जीवन लापरवाही थियो। जब उसको छोरा एउटा जन्मियो, मतुसेल भनेर एउटा छोरा जन्मियो। बारम्बार मैले तपाईँलाई यो कुरा बताइरहेको छु। मतुसेलको अर्थ चाहिँ थियो परमेश्वरको न्याय भनेर। हनोकलाई जबसम्म न्यायको बारे थाहा थिएन, उसको छोरा जन्मेपछि चाहिँ परमेश्वरले यसको अर्थ के हो त भनेर उसले सोच्दाखेरि यो त परमेश्वरले मान्छेको न्याय गर्नुहुन्छ। 67 इयर्सको उमेरबाट हनोकले प्रभुलाई पछ्याउन थाले। जब तपाईँ र मलाई परमेश्वरले दिनुभएको विश्वासको चाहिँ एक दिन प्रभुले न्याय गर्नुहुन्छ। कति विश्वास हाम्रो जीवनमा छ, कुन कुरा तपाईँ र मैले गरेका छौँ, संसारमा हुँदाखेरि हामीले प्रभुलाई कति खोजेका छौँ, त्यो कुराको भोलि न्याय हुन्छ। जब यो कुरो तपाईँ र मेरो हृदयभित्र आउँछ, भोलि न्याय गर्दाखेरि प्रभु म निर्दोष उभिन सक्छु कि सक्दिनँ? प्रभु तपाईँको न्याय आउँदाखेरि म तपाईँको अगाडि चाहिँ निर्दोष भएर खडा भएर तपाईँको अगाडि उभिन सक्छु कि सक्दिनँ? यो कुरालाई ध्यान दिनुभयो भनेदेखि त्यो कुराले तपाईँ र मैले हृदयमा लियो भने प्रभुको अगाडि उभिनको लागि पनि तपाईँ र म निर्दोष बन्नुपर्छ, पापरहित बन्नुपर्छ, शुद्ध र पवित्र बन्नुपर्छ। अनि त्यो बढ्नेको क्रममा हुन त हामी बाइबलले भन्छ तिमीहरू कोही पनि धर्मी छैनौ, को छ धर्मी, कोही पनि सिद्ध छैन। तर सिद्धतातिर बढ्नु चाहिँ कहिले पनि छोड्नु हुँदैन। झुट बोल्ने आदत छ भने झुटलाई चाहिँ के गर्नु पर्यो, सत्य बोल्नुतिर त्यसलाई परिवर्तन गर्दै लानु पर्यो। प्रभुले यसरी भन्नुभएको छ, हामी कोसिस गर्न सक्छौँ, हामी त्यो सिद्धतातिर बढ्न सक्छौँ। अनि प्रभुको एक दिन न्याय आउँदाखेरि प्रभुले भन्नुभएको छ, हामी न्यायमा चाहिँ के हुनुपर्छ अरे, निर्दोष खडा हुनुपर्छ। त्यो निर्दोष व्यक्तिलाई प्रभुले के गर्नुहुन्छ, त्यो राज्यभित्र राख्नुहुन्छ। प्रभुले त्यही त भन्नुभयो, तिमीहरूले सबैभन्दा पहिला प्रभुको धार्मिकता र उहाँको राज्यलाई के गर्नु, खोजी गर्नु। त्यो राज्यभित्र जानुको लागि चाहिँ तपाईँ र म चाहिँ सिद्ध हुनुपर्छ, पवित्रतिर त बढ्नुपर्छ। त्यो पवित्रतिर बढ्नको लागि चाहिँ प्रभुले एउटै कुरा हामी जीवनमा भन्नुभएको, तिम्रो विश्वासलाई तिमीले के गर्नु, पक्रेर राख्नु। प्रस्थान, तपाईँले मसँग पढ्नुहोस् फेरि, प्रस्थान 33:13 र 14।
यसकारण बिन्ती छ, यदि तपाईँको निगाह ममाथि भएको छ भने अब मलाई तपाईँको मार्ग देखाउनुहोस् र म तपाईँलाई चिन्न सकूँ र तपाईँको दृष्टिमा निगाह पाऊँ। यो जाति तपाईँकै जाति हो भनी सम्झनुहोस्। अनि उहाँले भन्नुभयो, मेरो उपस्थिति तँसँग जानेछ र म तँलाई विश्राम दिनेछु।
आमेन। मोसालाई प्रभु येशूले, परमेश्वरले एउटा कुरा सोध्नुभयो। मोसाले चाहिँ इजरायलीहरूलाई मिश्र देशबाट बाहिर निकालेर ल्याउनु भयो। अनि इजरायलीहरूलाई हिँडाउनको लागि उसले धेरै मेहनत गरे, परिश्रम गरे। अनि परमेश्वर अति नै खुसी हुनुभयो मोसासँग। अनि परमेश्वरले प्रश्न गर्नुभयो, हे मोसा, अब तिमीले गरेको कामदेखि म अति नै खुसी छु, तिमी के चाहन्छौ भनेर मोसालाई जब परमेश्वरले सोध्नुभयो, अनि मोसाले एउटै कुरा भने, तपाईँको उपस्थिति मसँग रह्यो भने तपाईँले चाहिँ मेरो मार्गहरूमा तपाईँ चाहिँ मसँगै हिँड्नुहोस् प्रभु, म तपाईँसँगै हिँड्न सकौँ प्रभु।
एउटै कुरा उसले मोशाले भन्यो, किन यो जाति तपाईँले दिनुभएको जाति हो, यो जातिलाई चलाउनको लागि तपाईँ मसँग हिँड्नुपर्छ। अनि परमेश्वरले भन्नुभयो, तँसँग म हिँड्नेछु र तँलाई म मार्ग पनि के गर्नेछु, देखाउनेछु। अब हेर्नुहोस् त, प्रभुको उपस्थिति तपाईँ र मेरो जीवनमा छ भने, उहाँ हामीसँगै हिँड्नुभयो भने, हामी सँगसँगै उहाँ परमेश्वर साथमा हुनुहुन्छ भनेदेखि प्रभुले भन्नुभएको छ, यदि संसार परमेश्वर हामीसँग हुनुहुन्छ भने हाम्रो विरुद्धमा कोही पनि हुन सक्दैन, कोही पनि खडा हुन सक्दैन। उहाँ हाम्रो लागि ढाल भएर अगाडि उभिनु भएको छ। अनि त्यो ढाल परमेश्वर हामीसँग उभिनु भएको छ भन्ने कुरा चाहिँ त्यो विश्वासले मात्रै देख्न सक्छौँ। यो आँखाले देख्दैनौँ, यो आँखाले हेऱ्यो भने देख्दैनौँ हामी प्रभु उभिएको छ कि छैन थाहा छैन। उपस्थिति हामीलाई आँखाले देखाउँदैन, उपस्थिति हृदयले देखाउँछ। प्रभु तपाईँ र मसँग हुनुहुन्छ भन्ने कुरा चाहिँ हृदयले देखाउँछ। अनि त्यो कुरालाई तपाईँ र मैले बुझ्नु पर्यो। परमेश्वरको उपस्थिति यदि हामीसँग रह्यो भने चाहिँ उहाँले हामीलाई के गर्नुहुन्छ, बाटो देखाउनुहुन्छ। अर्को पद पढ्नुहोस्, उत्पत्ति 2:15।
परमप्रभु परमेश्वरले मानिसलाई अदनको बगैँचामा लानुभई त्यसको गोडगाड र हेरचाह गर्न राख्नुभयो।
8, 3:8 उत्पत्ति,
अनि साँझ पख परमप्रभु परमेश्वर बगैँचामा डुल्दै हुनुहुँदा तिनीहरूले उहाँको स्वर सुने र मानिस र उनकी पत्नी बगैँचाका रुखहरूका बीचमा परमप्रभु परमेश्वरको नजरबाट लुके।
हजुर, उत्पत्ति 1:3 र 4,
अनि परमेश्वरले भन्नुभयो, उज्यालो होस्, तब उज्यालो भयो। र परमेश्वरले उज्यालोलाई हेर्नुभयो, त्यो असल थियो। उहाँले उज्यालो र अँध्यारोलाई अलग अलग गर्नुभयो।
4 पद है, 1:3 र 4। हजुर, यहाँनिर अब हामीले एक एक कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको उपस्थिति भनेको चाहिँ अचम्मको उपस्थिति थियो। परमेश्वरले मानिसलाई बनाउनु भयो अनि आफ्नो बगैँचामा के गर्न लगाउनु भयो, काम गर्न लगाउनु भयो। बेलुकीखेर परमेश्वर आउनुहुन्थ्यो अनि के अरे आदम र हवासँग सँगसँगै हिँड्नुहुन्थ्यो। बुझ्दै हुनुहुन्छ मैले भन्ने कुरालाई? सँगसँगै हिँड्नुहुन्थ्यो। अनि उहाँको प्रतिदिनको एउटै कुरा, किनभने परमेश्वरले चाहिँ पहिलो दिन बनाउँदाखेरि चाहिँ दिन परमेश्वरले बिहान र बेलुका बनाउनु भएको होइन, पहिला उज्यालो भयो र यसरी बनाउनु भएको। अनि परमेश्वरले यसरी भन्नुभएको छ, साँझ पर्यो र बिहान भयो एक दिन भनेर भनेको छ। बेलुकाबाट प्रभुले के गर्नुहुन्थ्यो, सुरुवात गर्नुहुन्थ्यो। प्रभुको भनाइ चाहिँ यहाँनिर के हो भन्दाखेरि चाहिँ परमेश्वरले तपाईँ र मलाई चाहिँ सबैभन्दा पहिला के गर्नुभयो, आराम दिनुभएको हो। तपाईँ र मलाई परमेश्वरले सबैभन्दा पहिला विश्राम दिनुभएको हो, शान्ति दिनुभएको मनमा। अनि चाहिँ प्रभुले काम गर्न लगाउनु भएको छ। यहाँनिर साँझ पर्यो अनि प्रभु आउनुहुन्थ्यो अनि आदम र हवासँग हिँड्नुहुन्थ्यो अरे, वकिङ गर्नुहुन्थ्यो, उहाँसँग बगैँचामा हिँड्नुहुन्थ्यो, बगैँचाको कुराहरू देखाउनुहुन्थ्यो, राम्रो राम्रो कुराहरू देखाउनुहुन्थ्यो, राम्रो राम्रो फलहरू खान दिनुहुन्थ्यो। अनि प्रभुले सिकाउनु पनि भएको, हेर एउटा फल चाहिँ नखानु है, यो चाहिँ असल र खराब दिने ज्ञानको फल हो। प्रभुको उपस्थितिमा तिनीहरू हिँडिरह्यो, प्रभुको उपस्थितिमा तिनीहरू हिँडिरह्यो। तर एक दिन परमेश्वरको उपस्थिति तिनीहरूदेखि टाढो हुँदाखेरि सर्पले तिनीहरूलाई के गर्यो, छल गर्यो। परमेश्वरको उपस्थितिदेखि टाढो भयो भने तपाईँ र मलाई पनि छल गरी छली आउँछ, शैतानबाट तपाईँ र मलाई परीक्षा आउँछ। अनि परीक्षा आइसकेपछि तिनीहरूबाट पाप भयो अनि परमेश्वरको उपस्थिति तिनीहरूबाट अलग भयो भनेर भनेको छ। परमेश्वरको उपस्थिति पाप गर्ने बित्तिकै परमेश्वरको उपस्थिति मानिसबाट अलग भयो अनि उनीहरू रुखको छेउ लागेर लुक्न पर्यो। परमेश्वर बेलुकाखेरि आउँदाखेरि प्रभुले बोलाउनु भयो, ए आदम कहाँ छ भनेर प्रभुले सोध्नु भयो। सधैँ त प्रभुको उपस्थितिमा रहिरहन्थ्यो, प्रभुले देखिहाल्नुहुन्थ्यो, तर त्यो दिन लुक्न पर्यो प्रभुदेखि। र प्रिय भाइ बहिनीहरू, म एउटै कुरा तपाईँलाई आज भन्न चाहन्छु, हाम्रो जीवनबाट यस्तै गल्तीहरू हुनसक्छ, भुलहरू हुनसक्छ, हामी पनि लुक्ने समय आउला, तर नलुकेर प्रभु मबाट गल्ती भयो भनेर भन्नुपर्ने, हामीले गल्ती गऱ्यौँ भनेर भन्नुपर्ने, तर तिनीहरू लुकेको कारणले गर्दाखेरि प्रभुको उपस्थिति उनीहरूबाट हराएर गएको छ। र प्रभुको उपस्थितिमा बनिरहनको लागि तपाईँ र म प्रभुलाई कहिले पनि उहाँको नजिक परमेश्वरकोदेखि टाढो हामी जानु हुँदैन भन्ने कुरा, किनभने परमेश्वर सँगसँगै हिँड्नुपर्छ, त्यसको पश्चात चाहिँ हामीले काम गर्नुपर्छ।
हामी राति सुत्छौँ, परमेश्वरलाई धन्यवाद दिएर सुत्छौँ, बिहान उठ्छौँ प्रभुलाई धन्यवाद दिन्छौँ कि दिनु थाहा छैन तपाईँहरूले। दिनुहुन्छ तपाईँले परमेश्वरलाई धन्यवाद बिहान उठेर? के को लागि दिनुहुन्छ? बिहान उठ्यो, प्रभु दिनभरि हामीलाई फेरि सहायता गर्नुहोस्, त्यही हो त हामीले भनेको। प्रभु म दिनमा यहाँ जान्छु, म जान्छु, मैले आज राम्रो होस्, आज मैले यो पाओस्, बाटोमा हिँड्दा सबको नोट पाओस्, होइन? हामीले प्रार्थना गर्ने भनेको प्रभु मलाई यो चाहिएको छ, त्यो चाहियो, हामी जस्तै। तर बिहान जब जुरुक्क उठ्दाखेरि आँखा खोल्यो अनि उठेर हेऱ्यो, म त राम्रै पो रहेछ, प्यारालाइज पनि भएको छैन रहेछ, आँखा पनि दुइटै खुल्दै रहेछ, होइन, सबै राम्रै रहेछ मेरो प्रभु, धन्यवाद। सबैभन्दा ठुलो कुरा त्यो हो, तपाईँलाई मैले भन्नु पऱ्यो प्रभुसँग, प्रभु धन्यवाद, तपाईँले मलाई राम्ररी सुरक्षा दिनुभयो, म बिहान कस्तो उठेछु, जीवितै उठेको छु, सबैभन्दा ठुलो कुरा। त्यसको बादमा मात्रै अरू कुराहरू प्रभुलाई भन्ने। अनि त्यो चाहिँ परमेश्वर तपाईँ र मेरोसँगको सङ्गति हो। त्यसको पश्चात मात्रै काम भनेर भनेको छ प्रभुले। बगैँचामा प्रभु आदम र हवासँग हिँड्नुहुन्थ्यो रात, अनि परमेश्वरले आराम गर्न लगाउनुहुन्थ्यो, अनि बिहान उठेर बगैँचामा उनीहरूले काम गर्दथे। अब हामीले मलाकीमा पनि पढ्यो भने प्रभुले भन्नुभएको छ सँगसँगै हिँड्नु भनेको पछि परमेश्वरले सँगसँगै हिँड्ने कुरा त्यहाँनिर बताउनु भयो। त्यो बादमा हामी हेरौँला। अनि अहिले चाहिँ हामी हेर्नेछौँ उत्पत्ति 26:2 पददेखि लिएर 6 पदसम्म पढ्नुहोस्।
परमप्रभुले तिनी कहाँ देखा परेर तिनलाई भन्नुभयो, मिश्रमा नजा, तर मैले तँलाई भनेकै ठाउँमा बस, त्यही ठाउँमा बसोबास गर र म तँसँग रहनेछु र तँलाई आशिष दिनेछु, किनकि मैले तेरा बुबा अब्राहमसँग शपथ खाएर दिएको प्रतिज्ञा म पुरा गरेर तँलाई र तेरा सन्तानलाई यिनै देशहरू दिनेछु। तेरा सन्तानलाई आकाशका ताराहरू झैँ बढाउनेछु र तिनीहरूलाई यी सबै देश दिनेछु। तेरै सन्तानहरूद्वारा संसारका सबै जातिहरूले आशिष पाउनेछन्, किनभने अब्राहमले मेरो वचन पालन गर्यो र मैले दिएका आदेशहरू, मेरा आज्ञाहरू, मेरा नियमहरू र मेरा विधिविधानहरूको प्रतिपालन गर्यो। त्यसै कारण इसहाक गरारमा नै बसे।
यहाँनिर हामीले इसहाकलाई यो कुरा परमेश्वरले भन्नुभयो। त्यति बेला एकदमै अनिकाल लागिरहेको थियो, अनि सबैजना भागेर अरू देशतिर गइरहेको बेलामा इसहाकलाई परमेश्वर, इसहाक पनि भाग्यो अनि गरार भन्ने देशमा जब आएर बस्न लाग्यो, अनि परमेश्वरले त्यहाँबाट पनि ऊ भाग्न लागिरहेको थियो। प्रभुले भन्नुभयो तँ यहीँ नै बस, म तँलाई यहीँ आशिष दिनेछु। तेरो पिता अब्राहमलाई मैले चाहिँ प्रतिज्ञा गरेको छु त्यो अनुसार तिमीलाई म के गर्नेछु, आशिष दिनेछु। धेरैचोटि हामी जीवनमा भाग्न खोज्छौँ, धेरैचोटि हामी पैसाको लागि कुदिरहेका हुन्छौँ, धेरैचोटि हामी चाहिँ के गरेका हुन्छौँ, यो सहरदेखि अर्को सहर कुदिरहेका हुन्छौँ, किनभने प्रभुले मलाई यहाँ त आशिषै दिनु भएन भनेर हामी भागिरहेका हुन्छौँ। परमेश्वरको उपस्थितिदेखि टाढा, परमेश्वरको सेवा नपाएर के गर्नु र, काम गर्नु आएको हामी त काम गर्नुपर्छ भनेर प्रभुको सेवादेखि भागेर 60-50 किलोमिटर टाढोमा बस्छौँ। अनि त्यहाँ बसेपछि सङ्गति छैन, अनि त्यहाँनिर तपाईँ र मेरो अवस्था अझै खराब भएको मैले धेरै मान्छेहरू देखेको छु। कतिजना मान्छेहरू यस्तो मान्छेहरू छन् जसले चाहिँ प्रभुको सेवालाई अवहेलना गर्छ। ए प्रभुको सेवा त पैसा छ भने जहाँ पनि गरिन्छ भनेर भनेको हामी सुनेको छौँ। तर सङ्गति प्रभुले तपाईँ र मलाई जहाँ राखिदिनु भयो, प्रभुले भन्छ तिमी त्यहीँ नै बस, आज दुःख होला तर म तिमीलाई त्यहीँ आशिष दिन्छु भनेर प्रभुले भन्नुभएको छ। इसहाकलाई प्रभुले त्यही कुरा भन्नुभयो, तिमीलाई म त्यहाँ नै आशिष दिन्छु, तर तिमीले चाहिँ के गर्नुपर्छ, तिम्रो बाउले भनेको जस्तै चाहिँ तिमीले चाहिँ सबै परमेश्वरको विधिहरूलाई पालन गर्नुपर्छ, प्रभुको वचनलाई तिमीले पालन गर, प्रभुको सेवामा चाहिँ तिमीहरूले के गर्नु, कहिले पनि प्रभुको सेवा गर्न नछोड्नु। अनि प्रभुले भन्नुभएको छ यदि तिमीले त्यसो गर्यो भने तिमीलाई म चाहिँ के गर्नेछु, आशिषको कारण बनाउनेछु। हामी जहाँ छौँ, जस्तो छौँ, हामी परमेश्वरमा सन्तुष्टि भएर, धन्यवादी भएर हामी परमेश्वरको आशिषलाई इन्तजार गरेर बस्नुपर्छ। परमेश्वरको उपस्थितिदेखि पैसा कमाउनुलाई तपाईँ यहाँदेखि टाढो जानुभयो अरे, धेरै पैसा कमाउनु भयो अरे, तर प्रभुको सङ्गति छैन भने तपाईँको पैसाले तपाईँलाई बचाउँदैन, तपाईँको पैसाले तपाईँलाई केही पनि गर्दैन भोलिको दिनमा। त्यस कारणले गर्दाखेरि तपाईँले जहाँ तपाईँ हुनुहुन्छ प्रभुले तपाईँलाई त्यहीँ आशिष दिनुहुन्छ। विश्वास मात्रै गर्नुपर्छ हामीले जीवनमा, त्यो कुरा मुख्य हो। र परमेश्वरको सङ्गति चाहिँ मुख्य हो, परमेश्वरको उपस्थिति तपाईँ र मेरो जीवनमा मुख्य हो। त्यो कुरा मैले तपाईँलाई बताउन खोजेको। अब हामी अर्को एकजना एउटा वचन पढ्यौँ, दोस्रो कोरिन्थी 5:7 पदलाई।
हामी विश्वासद्वारा हिँड्छौँ, देखिने कुराको आधारमा होइन।
हामी चाहिँ विश्वासको आधारमा हेर्ने हो। देखिने कुराहरूलाई जोड्ने हेर्ने हो भनेदेखि चाहिँ हामीले यता देख्यो उता पैसा छ होला भन्छौँ, उता देख्यो उता पो राम्रो छ होला, यो बिजनेस पो गर्दा राम्रो छ होला, ऊ पो राम्रो छ होला, हामी यस्तो सोच्छौँ। तर तपाईँ र मैले गर्दै गरेको काममा नै परमेश्वरले आशिष दिनुहुन्छ। इमान्दारीको साथमा, आदरको साथमा हामीले परमेश्वरले दिनुभएको थोकहरू परमेश्वर आदरको साथमा दिएर हामी काम त गर्छौँ, कमाउँछौँ पनि, प्रशस्त गर्न सकौँ, हामीले पैसा पनि कमाउँछौँ, तर प्रभुले दिने जग्गामा हामी हात मुठी खोल्न मान्दैनौँ। हामी धेरैचोटि हाम्रो हात खोलिँदैन। धेरैचोटि प्रभुलाई दिनु भन्दाखेरि हाम्रो अनुहार सानो हुन्छ, कालो हुन्छ, मन कालो हुन्छ। अनि आशिष कहाँबाट आउँछ त? कहाँबाट आउँछ आशिष? जीवनमा तपाईँ र मैले धेरै कुराको अनुभव भएको होला। तपाईँ र मलाई, तपाईँले यहाँ विचार गर्नुहोस्, तपाईँले प्रभुले दिनु भएन भने प्रभुले काहीँ न काहीँबाट शैतानले घोचेर लान्छ, बिमार बनाइदिएर लान्छ, ऋणमा पारेर लान्छ, यो कुनै न कुनै परिस्थिति निकालेर लान्छ, या त हराएर जान्छ। यस्तो परिस्थितिहरू मैले भोगेको छु जीवनमा। र यदि हामी साँच्चै नै परमेश्वरलाई हामीले विश्वास गर्ने भने हामी यो आँखाले हेरे जस्तो होइन, हृदयले हेरेर प्रभुलाई विश्वास गर्नुपर्छ। आँखाले हेऱ्यो भनेदेखि त अगाडि छ नि, हजारको नोट प्रभुले हाल्नु भने, 500 दुईवटा नोट प्रभुले हाल्नु भन्यो भने अगाडि त के देख्छौँ हामी? हप्ताभरिको सब्जी देख्छौँ, होइन? प्रभु दिनुपर्ने अब के देख्छौँ? त्यस पैसा प्रभुले दिनुलाई छुट्याउँदा छुट्याउँदा जबरजस्ती अब लिफामा हाल्नुपर्छ भन्दाखेरि त यो 1000ले त प्रभु 2 हप्ता सब्जी खान्छु नि। अब हेर्नुहोस् त, अनि आशिष कहाँबाट आउँछ जीवनमा? आशिष कहाँबाट आउने? त्यस कारणले गर्दाखेरि प्रभुले हामीलाई भन्नुभयो, तिमीले आँखाले हेरेर होइन, बन्द गरेर हाल्नुपर्छ। तिमीले जब प्रभुले दिन्छौ भने यो हातले दिएको अर्को हातले नथाहा पाउनु भने नि त प्रभुले, होइन? कारण किन प्रभुले यी कुराहरू हामीलाई बताउनु भयो भन्दाखेरि चाहिँ तपाईँ र मैले आँखाले हेरेर प्रभुमाथि विश्वास गर्ने होइन, आँखा बन्द गरेर विश्वास गर्नुहोस्, हृदयले हेर्नुहोस्, प्रभुले साँच्चै तपाईँ र मेरो जीवनमा आशिष ल्याउनुहुन्छ कि हुन्न। प्रभुले भन्नुभयो, तिमीहरूले के गर, जाँचेर हेर, म स्वर्गको ढोकाहरू खोल्छु कि खोल्दिनँ। हामीले आफ्नो ढोका नखोलेको कारणले गर्दा, आफ्नो मुठी नखोलेको कारणले गर्दा प्रभुले पनि आफ्नो ढोकालाई बन्द गरेर राख्नु भएको छ। जसले ढोका खोलेको छ उसको लागि प्रभुले पनि माथिको ढोका खोल्नु भएको छ। उसको जीवनमा कहिले पनि के भन्छ खराबी भएको छैन, उसको जीवनमा कहिले पनि अपुग भएको छैन, घटकमी भएको छैन। तपाईँले घरमा विचार गर्नु, तपाईँ घरमा घटी कमी आउँदैछ, तपाईँ घरमा दुःख आउँदैछ, महिना मर्नु लाग्छ, तपाईँ घरमा पैसा तुर्दैछ, किन? अफिसमा पुगेर अहिले किन पुग्न छोड्यो? व्यर्थको खर्च किन हुँदैछ? किनभने हामी परमेश्वरमाथि हामीले के गरेका छैनौँ, पूर्ण विश्वासको साथमा उहाँलाई दिन सकेका छैनौँ। अब हामी अर्को वचनलाई पढौँ, पहिलो यूहन्ना 2:5।
तर जसले उहाँको वचन पालना गर्छ त्यसमा परमेश्वर प्रतिको प्रेम साँच्ची नै सिद्ध भएको हुन्छ। हामी उहाँमा छौँ भन्ने कुरामा यसैबाट निश्चित हुन्छौँ।
जसले चाहिँ प्रभुले भनेको कुराहरूलाई तिमीले पालन गर्छौ भने चाहिँ प्रभुको प्रेम चाहिँ तिमीहरूमा के भएको हुन्छ? सिद्ध भएको हुन्छ। जब प्रभुको प्रेम, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ भने कुनै पनि कुरा परमेश्वरले तपाईँ र मलाई नमागिकन पनि दिन सक्नुहुन्छ, होइन? हामीले भन्छौँ प्रभुलाई हामी प्रेम गर्छौँ, प्रेम गर्छौँ, प्रेम गर्छौँ भन्छ, तर प्रभुले कहिले तपाईँले भनेको सुन्नुभएको छ? तिमीलाई म प्रेम गर्छु भनेर भनेर सुन्नुभएको छ? प्रभुले तपाईँलाई भन्नुभयो कहिले पनि, छोरा म तिमीलाई प्रेम गर्छु है, छोरी म तिमीलाई प्रेम गर्छु है भनेर सुन्नुभएको छ? कसले सुन्नुभएको छ प्रभुले तपाईँलाई प्रेम गर्छु भनेर? यसो हात उठाउनुहोस् त। प्रभुको आवाज तपाईँले सुन्नुभएको छ कि छैन? म तिमीलाई प्रेम गर्छु भनेको छ प्रभुले तपाईँलाई कहिले पनि? छैन? बाइबल पढ्नु हुँदैन? बाइबलमा लेखेको छैन म तिमीलाई प्रेम गर्छु भनेर प्रभुले भन्नुभएको छैन? बारम्बार भन्नुभएको छ प्रभुले, मेरो प्रेम तिमीमा रहनेछ। प्रभुले बार बार यो पहिलो यूहन्ना तपाईँले पढ्नुभयो भने त बारम्बार भनेको छ प्रभुले प्रेमको बारेमा। र हाम्रो त्यो प्रेम सिद्ध हुनु भने चाहिँ हामीले परमेश्वरको आज्ञा पालन गर्नुपर्छ, किनभने प्रेमले चाहिँ के गर्छ? बलिदान दिन्छ। अनि प्रभुले हाम्रो लागि बलिदान दिनुभएको छ भने परमेश्वरले आफ्नो जीवनै त हाम्रो लागि दिनुभएको छ भने त्यो थोकहरू के हो? त्यो पाउने थोकहरू के हो? संसारमा भएको कुराहरू के हो र? त्यो परमेश्वरको वैभव हो। परमेश्वरले यो दिनु सक्नुहुन्छ तपाईँलाई र मलाई। तर सबैभन्दा पहिला तपाईँ र मैले प्रभुलाई कति प्रेम गर्छौँ त्यो चाहिँ मुख्य छ। प्रभुलाई तपाईँ र मैले कति माया गर्छौँ त्यो चाहिँ मुख्य छ। प्रभुलाई माया गर्ने व्यक्ति चाहिँ संसारदेखि जहिले पनि टाढो हुन्छ अरे, मान्छेहरूदेखि टाढो हुन्छ अरे। किनभने प्रभुलाई प्रेम गरेको शैतानले मन पराउँदैन। त्यस कारणले गर्दाखेरि तपाईँ र म एक्लै भए पनि प्रभुलाई प्रेम गर्न छोड्नु हुँदैन। जब हामीले प्रेम गर्छौँ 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 अनि प्रभुलाई थाहा हुन्छ यसले चाहिँ मलाई साँचो प्रेम गर्दो रहेछ। प्रभुले एक दिन बुझ्नुहुन्छ नि, अनि प्रभुले त्यति बेला के गर्नुहुन्छ, उहाँको प्रेमलाई यसले चाहिँ साँच्चै मलाई प्रेम गर्नुहुन्छ जानेपछि मात्रै उहाँले हामीलाई के गर्नुहुन्छ, प्रशस्तताको जीवन दिनुहुन्छ। प्रशस्तताको जीवन भनेको बुझ्नुहुन्छ, केही कुराको पनि कमी हुँदैन हामीहरूको जीवनमा। यो कुरा तपाईँ र मैले बुझ्नुपर्छ। र प्रभुको वचनले हामीलाई भन्नुभएको छ यूहन्ना 15 अध्यायमा, ममा रहो र म तिमीहरूमा। जसरी रुखको हाँगाहरू यदि रुखमा टालिएर रहेन भनेदेखि चाहिँ त्यसले फल फलाउन सक्दैन। पढिदिनुहोस् त 15:5।
दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ।
सक्दैनौ, केही गर्न सक्दैनौ मबाट अलग रहेर। 6 र 7 पनि पढ्नुहोस्।
कोही मानिस ममा रहेन भने त्यो हाँगा चाहिँ बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छ। यस्ता हाँगाहरू मानिसहरूले बटुल्छन् र आगोमा फालिदिन्छन् र ती जलिहाल्छन्। तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिमीहरूमा रहे भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ।
वाह, कति ठुलो वचन। यदि म तिमीहरूमा रहेँ भने र तिमीहरू ममा रह्यो भने चाहिँ तिमीले जे मागे पनि तिमीहरूलाई के भनेछ अरे, भइहाल्नेछ। आमेन। कति ठुलो कुरा प्रभुले प्रतिज्ञा गर्नुभएको छ, कति ठुलो कुरा प्रभुले हाम्रो लागि भन्नुभएको छ। तर यो कुरा पनि विश्वासको साथ हामीले गर्नुपर्छ। प्रभुमा रहनु भनेको चाहिँ विश्वाससँग जोडिएको छ हाम्रो कुराहरू। यो कुरा तपाईँलाई मैले बुझ्नु पर्यो। अझ एउटा पढ्नुहोस् तपाईँले, पहिलो यूहन्ना 2:6 पद। अघि हामीले 6:5 पढेको अघि, अहिले 6 पद पढ्नुहोस् फेरि।
उहाँमा रहन्छु भन्ने व्यक्ति आफै पनि उहाँको चाल अनुसार चल्नुपर्छ।
आमेन। उहाँमा रहन्छु भन्ने व्यक्ति पनि उहाँको चाल अनुसार हिँड्नुपर्छ अरे। बुझ्दै हुनुहुन्छ? यीशुको चाल कस्तो थियो? प्रभुको चाल कस्तो थियो? घृणा गर्नेहरूलाई उहाँले माया गर्नुहुन्थ्यो, गाली दिनेहरूलाई प्रभुले आशिष दिनुहुन्थ्यो, लेङ्गडाहरूलाई निको बनाउनुहुन्थ्यो, होइन? प्रभुलाई त मानिसहरूले त के पनि भन्यो, भुक्खड पियक्कड, कहिले पनि प्रभुले जवाब दिनु भएन। हाम्रो जीवनमा धेरैचोटि यस्तो कठिनाइहरू आउन सक्छ, निन्दा आउन सक्छ, गाली आउन सक्छ, जीवनमा धेरै कुरा आउन सक्छ, भोक आउन सक्छ। प्रभुलाई पनि भोक लाग्यो, शैतानबाट परीक्षित हुनुभयो, धेरै कुराहरू प्रभुको जीवनमा भयो। अनि प्रभुले भन्नुहुन्छ, यदि तिमीहरू ममा छु भनेर चाहन्छौ भने तिमीहरू पनि मेरो चालमा हिँड्नुपर्छ। प्रभुको चाल सिद्ध चाल थियो। प्रभुको चाल कस्तो थियो? सिद्ध चाल थियो। प्रभुले कहिले पनि मानिसलाई घृणा गर्नु भएन। प्रभुले कहिले पनि मान्छेले निन्दा गरेकोमा प्रभुले त्यसलाई फर्काउनु भएन। हामी हो भनेदेखि त होइन, मान्छेले एउटा कुरा भन्नु भए अर्को हामी जवाब दिन्छौँ, तर प्रभुले त कहिले पनि फर्काउनु भएन। अनि उहाँको चालमा हिँड्नेहरूलाई प्रभुले के गर्नुहुन्छ? आशिष दिनुहुन्छ। लुका 3:21 र 22 पढिदिनुहोस्।
जब सबै मानिसहरूले बप्तिस्मा लिए अनि येशूले पनि बप्तिस्मा लिएर प्रार्थना गरिसक्नु भएको थियो, तब स्वर्ग उघ्रियो र पवित्र आत्मा शारीरिक रूपमा ढुकुर जस्तो उहाँमाथि ओर्लनुभयो। अनि स्वर्गबाट यस्तो एउटा आवाज आयो, तिमी मेरा प्रिय पुत्र हौ, तिमीसँग म अति प्रसन्न छु।
आमेन। फेरि यो कुरा पनि यहाँनिर आउँदछ चाहिँ हामी चाहिँ प्रभुलाई प्रसन्न तुल्यायो भने मात्रै चाहिँ हामीलाई प्रभुले के गर्नुहुन्छ? पुत्रको अधिकार पनि दिनुहुन्छ। अनि अघि हामीले पनि हनोकले पनि परमेश्वरलाई के गरेको थियो?
प्रसन्न तुल्याएको थियो। अब हनोकको बारेमा के सत्यहरू छ त्यो कुरा हेरेर हामी अन्त गर्नेछौँ र अर्को हप्तातिर फेरि हामी आदिलाई पढ्नेछौँ। र यहाँनिर हनोकको सत्यको बारेमा म दुई चारवटा कुरा तपाईँलाई बताउँछु। तपाईँले उत्पत्ति 5:24 पदलाई पढ्नुहोस्।
हनोक परमेश्वरको साथ साथ हिँड्थे अनि उनी अलग भए, किनभने परमेश्वरले उनलाई उठाइ लानुभयो।
आमेन। उनी परमेश्वरको साथ साथ हिँड्थे अनि उनी अलग भए भनेको छ। कहाँबाट अलग भयो? कहाँबाट अलग भयो हनोक? संसारको कुराहरूबाट अलग भयो। यदि हामी परमेश्वर सँगसँगै हिँड्नु भने, उहाँसँग उठाइलानु भने, मैले अघि पनि भने, हामी संसारको थोकहरूबाट, संसारबाट, संसारका मायामोहबाट, संसारको कुराहरूबाट अलग्गै हुनुपर्छ। प्रभुले भन्नुभयो अथवा दोस्रो कोरिन्थी 6 अध्यायमा, तिमीहरू त्यहाँबाट निक्लेर आऊ र म तिमीहरूलाई मेरो के गर्नेछु, प्रजा बनाउनेछु भनेर प्रभुले भन्नुभयो। यूहन्ना 17:14 पद पढ्नुहोस्।
मैले तिनीहरूलाई तपाईँको वचन दिएँ, तर संसारले तिनीहरूलाई घृणा गर्यो, किनकि तिनीहरू संसारका होइनन्, जसरी म संसारको होइन।
आमेन। हामी संसारदेखि अलग भएको मानिसहरू हौँ, किनभने संसारले घृणा गर्छ हामीलाई, किनभने हामी संसारको होइनौँ भनेर प्रभुले भन्नुभएको छ। यो कुरा हनोकबाट हामीले सिक्नुपर्छ, किनभने संसारबाट जब अलग भयो प्रभुले उसलाई उठाएर लग्यो। अनि परमेश्वरले भन्नुहुन्छ तिमीहरू पनि संसारदेखि अलग हो, यो संसारले तिमीलाई घृणा गर्छ किनभने संसार तिम्रो होइन भनेर प्रभुले भन्नुभएको छ। 17:15, 16 पनि पढौँ।
15-16 पनि।
हजुर,
तपाईँले तिनीहरूलाई संसारबाट लैजानुहोस् भनी म प्रार्थना गर्दिनँ, तर तिनीहरूका दुष्टबाट सुरक्षित राखिदिनुहोस्। तिनीहरू संसारका होइनन्, जस्तो म पनि संसारको होइन।
17 पनि।
तिनीहरूलाई सत्यमा पवित्र पारिदिनुहोस्, तपाईँको वचन सत्य हो।
आमेन। यहाँनिर हामीले किनभने तपाईँ र म संसारको होइनौँ, किनभने परमेश्वरको वचनले भन्छ त्यो चाहिँ सत्य हो। किनभने हाम्रो घर चाहिँ प्रभुले भन्नुभएको छ 4 अध्याय यूहन्ना 4 अध्यायमा, म चाहिँ परमेश्वर र तिमीहरूको लागि के गर्न गएको छु, ठुलो घर तयार पार्न गएको छु। म जहाँ जान्छु तिमीलाई फेरि एक दिन मैले घर तयार पारेँ भने त म तिमीलाई के गर्छु, लिनलाई आउनेछु भनेर प्रभुले भन्नुभएको छ। यस कारणले गर्दाखेरि संसार हाम्रो होइन, हामी यहाँ त परदेशी मात्रै हौँ। र एक दिन प्रभु जब हामीलाई लिन आउँदाखेरि चाहिँ तपाईँ र म पनि हनोक जस्तै प्रभुलाई प्रसन्न तुल्याएर संसारदेखि अलग्गै भएर हामी त प्रभु विश्वासी हो, हामी त क्रिस्चियन हो, हामी त प्रभु तपाईँले हामीलाई अलग गर्नुभएको जाति हो भनेर हामी संसारदेखि अलग्गै हुनुपर्छ। अनि मात्रै तपाईँ र म पनि प्रभुसँग उहाँको राज्यमा हामी जान सक्छौँ। त परमेश्वरको वचनले आज तपाईँ र म यही कुरा सिकाउनुहुन्छ हनोकको जीवनबाट। हनोक जिउँदै उठाल्नु भएको कारण चाहिँ एउटै मात्रै कारण थियो, उसले चाहिँ परमेश्वरलाई के गर्थ्यो, दिनदिनै प्रसन्न तुल्याउँथ्यो। यदि हाम्रो जीवनबाट पनि यदि हामी प्रभुसँग भोलि प्रभु आउँदाखेरि बादलको शरीरमा हामीलाई लिन आउँदाखेरि तुरैको साथमा हामी विश्वास लिन आउँदाखेरि तपाईँ र म साँच्चै प्रभुलाई प्रसन्न तुल्याएर उहाँसँग जान तयार छ कि छैनौँ, त्यो कुरो चाहिँ मुख्य छ। त्यस कारण आज म तपाईँलाई यही कुराको उत्साह दिन चाहन्छु। हामी सिद्ध कोही पनि छैन, अघि पनि मैले भने, तर सिद्धतातिर बढ्न छोड्नु हुँदैन, कोसिस गरिरहनुपर्छ। एक दिन तब जब प्रभु आउनुहुन्छ तपाईँ र म प्रभु आएको दिन के हुनुपर्छ अरे, निर्दोष ठहरिनुपर्छ। आमेन। हुन्छ, हामी आउनुहोस्, प्रार्थना गरौँ। प्रभु हामी धन्यवाद दिन्छौँ आज वचनको लागि। प्रभु तपाईँले हामीलाई संसारदेखि अलग गर्नुभएको छ। संसारदेखि हामीलाई प्रभु साँच्चै तपाईँले संसारको मान्छेले हामीलाई मन पराउँदैन प्रभु, किनभने तपाईँले भन्नुभयो तिमीहरू संसारको होइनौ। प्रभु हामी तपाईँ परमेश्वरलाई प्रसन्न तुल्याउनलाई प्रभु हामी भेला भएका छौँ। हाम्रो जीवनमा पाप छ, गल्ती छ, भुल छ, धेरै कुराहरू प्रभु होला, तर पनि परमेश्वर पिता तपाईँले हामीलाई क्षमा गर्नुभएको छ। हामी आफै आफै पश्चातापी हृदय लिएर प्रभु तपाईँ अगाडि आएका छौँ। अनि प्रभु तपाईँसँग हिँड्न, हामीलाई तपाईँको मार्गमा डोर्याउन हामीलाई सहायता गर्नुहोस् परमेश्वर पिता। दिनदिन तपाईँसँग हामी हिँड्न सकौँ प्रभु, तपाईँको प्रेममा हामी बनिरहन सकौँ, तपाईँको रुखमा हाम्रो हाँगाहरू भइरहोस् प्रभु, अनि फलहरू फलिरहन सकोस्। त्यति मात्र भएन परमेश्वर पिता, तपाईँ हामीसँग रहनुहोस् र प्रभु हामी सबै तपाईँसँग रहन सकौँ। प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। आज वचन तपाईँले हामीलाई दिनुभयो, सुन्नेहरूको कान खोल्नुभयो, पवित्र आत्मा बुझ्ने सामर्थ्य दिनुभयो। धन्यवाद दिन्छ प्रभु पिता। सबैलाई धन्यवाद चढाउँदै बिन्ती माग्छौँ येशू प्रभुको नाममा, आमेन। पछि उहाँले फेरि हातमा कचौरा लिनुभयो र उहाँले यसरी भन्नुभयो, यो यसरी भन्नुभयो, किनभने तिमीहरू जहिले जहिले तिमीहरू रोटी खान्छौ र कचौरा पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुको रोटी खान्छ, प्रभुको कचौरा पिउँछ भने खान्छ र पिउँछ र त्यसले त्यो अयोग्य रीतिले खाएको र पिएको कारणले गर्दा आफूमाथि दण्ड ल्याउने।